आश्रित स्मृति दिवस 31औं स्मृति दिवस कार्यक्रममा उपस्थित भएका पार्टीका सम्मानित नेता, उपाध्यक्ष कमरेडहरू, महासचिव लगायत सबै पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र सहभागी कमरेडहरू, राष्ट्रिय जनमोर्चाका नेता लगायत सबै उपस्थित आदरणीय महानुभावहरू, म सर्वप्रथम आजको यस दिनमा मदन भण्डारी र जीवराज आश्रितप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो आजको दिन हामी सबैको निम्ति, राष्ट्रकै निम्ति दुःखद दिन पनि हो। हामी कसैले पनि अलिकता पनि केही अनुमान गरेका थिएनौँ, चिताएका थिएनौँ। अचानक हामीले सुन्यौँ, देशव्यापी अभियान पाँचौँ महाधिवेशन, राष्ट्रिय महाधिवेशन हामीले 2049 सालको पुस 14देखि 18 गतेसम्म काठमाडौँमा आयोजना गरेका थियौँ। त्यसपछि उहाँ महासचिव भइसकेपछि उहाँले चीनको भ्रमण गर्नुभएको थियो र 10 जनाको टोली लिएर उहाँ चीनमा चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा जानुभएको थियो। त्यसपछि एउटा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना पश्चिम बङ्गालको कलकत्तामा सिपिआइएमको आयोजनामा संसारका थुप्रै थुप्रै कम्युनिस्ट पार्टीका नेताहरू उपस्थित भएको त्यो कार्यक्रममा उहाँ सहभागी हुनुभएको थियो। उहाँको चीन भ्रमण अत्यन्तै सफल भएको थियो। दुई पार्टी बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने सहमति भएको कुरा म अहिले पनि सम्झिरहेको छु। उहाँसँग छुट्टै पनि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले हामी दुईजना छुट्टै बसेर छलफल पनि गरेका थियौँ, कसरी सम्बन्धलाई अझ घनिष्ठ बनाउने, कसरी सम्बन्धलाई हामीले दिगो बनाउने, यसका विभिन्न पक्षहरूमा कुराकानीहरू भएका थिए। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा हाम्रो भूमिका के हुन सक्दछ भन्ने बारेमा पनि त्यहाँ छलफल भएको थियो र त्यसै क्रममा हामीले विभिन्न नेताहरूसँग वार्ता गरेका थियौँ। तत्पश्चात पश्चिम बङ्गालको कलकत्तामा भ्यालिडिटी अफ मार्क्सिजम, मार्क्सवादको सान्दर्भिकता अहिलेको समकालीन विश्वमा छ कि छैन, इन कन्टेम्पोरेरी वर्ल्ड भन्ने विषयमा र अन्तर्राष्ट्रिय सेमिनारको आयोजना भएको थियो। त्यो अन्तर्राष्ट्रिय सेमिनारमा मदन भण्डारी र म दुवैजना पार्टीको तर्फबाट सहभागी भएका थियौँ र उहाँले जनताको बहुदलीय जनवादको त्यहाँ निकै राम्ररी व्याख्या गर्नुभयो। त्यो व्याख्याबाट केही पार्टीहरू अत्यन्तै प्रभावित भए र समर्थन पनि गरे। तत्काल समर्थन गर्ने मध्ये म सम्झिरहेको छु, ब्राजिलको कम्युनिस्ट पार्टीले त्यो विचारलाई तुरुन्तै समर्थन गरे। दक्षिण अफ्रिकाको कम्युनिस्ट पार्टीका महासचिवले त्यो पार्टीले पनि तुरुन्तै समर्थन गरे, तर त्यो बहसको विषय बन्यो। त्यहाँ भारतको कम्युनिस्ट पार्टी मार्क्सवादीले समर्थन गरेन। हरकिशन सुरजीतजीले आलोचना गर्नुभयो, उहाँलाई त्यो विचार मन परेन। उहाँले त्यही आलोचना गर्नुभयो, सबैको बिचमा आलोचना गर्नुभयो। भन्दाखेरि विचारलाई फरक फरक ढङ्गले लिइने रहेछ। सिपिआइएममा रहेको त्यही सङ्कीर्णताको कारणले गर्दाखेरि जब सिपिआइएमले मौका पाएको थियो, भारतको प्रधानमन्त्री पदमा आफ्नो नेतालाई पठाउनका लागि, ज्योति बसुलाई पठाउनका लागि सबैले आग्रह गर्दा पनि त्यो पार्टीभित्रको सङ्कटताले गर्दाखेरि उनीहरूले अस्वीकार गरे र ठुलो अवसर गुमाए। यी सबै कुराहरूलाई हामीले राम्ररी सोच्नु पर्दछ, सम्झना गर्नुपर्दछ, यसमा शिक्षा पनि लिनुपर्दछ। यिनै कुराको सिलसिलामा हामी तपाईँ सम्झौँ कि पाँचौँ महाधिवेशनमा अगाडि सारिएको नारा थियो उग्र वामपन्थी जडसूत्रवाद र दक्षिणपन्थी अवसरवाद दुईटैका विरुद्धमा सङ्घर्ष गरौँ र मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ। यही नाराको आधारमा पाँचौँ राष्ट्रिय महाधिवेशन बडो भव्यताका साथ सम्पन्न पनि गरेका थिए। र त्यो महाधिवेशनको सन्देश लिएर देशभित्र पनि उहाँ पार्टी निर्माण गर्ने अभियानमा दुवै नेताहरू, किनभने त्यो बेलामा सङ्गठन विभागको प्रमुख जीवराज आश्रित हुनुहुन्थ्यो। जसरी मदन भण्डारीले वैचारिक रूपमा पार्टीलाई अगुवाई गर्नुभएको थियो, जीवराज आश्रितले सङ्गठनात्मक रूपमा पनि र अरू हिसाबले पनि भूमिका निर्वाह गर्नुभएको थियो। दुईटैको जोडी अत्यन्तै राम्रो पनि थियो। राम्रो समझदारी, राम्रो एकता र दुईटै बीचको संयोजनले गर्दाखेरि पार्टीले धेरै प्रगति पनि गरिरहेको थियो। यसै सिलसिलामा उहाँ देशव्यापी अभियान पार्टीको यो सन्देश, महासंघ सन्देश लिएर जाने सिलसिलामा पोखरा पुग्नुभयो र पोखरा पछिको दोस्रो कार्यक्रम चितवनमा थियो। चितवनको कार्यक्रममा जानका लागि उहाँहरू गाडी लिएर, किनभने मदन भण्डारीको ड्राइभर त्यतिखेर तिनै अमर लामा थिए, उनलाई लिएर उहाँहरू पोखराबाट हिँड्नुभयो बिहान बिहान सबेरै। र त्यसपछि कति बजे हो, ठ्याक्क दासढुङ्गामा 12 बजेतिर, कति 5:15 बजे, 5:15 बजे हामीले सुन्यौँ अचानक। त्यतिखेर हाम्रो पार्टीको केन्द्रीय कार्यालय बाग बजारमा थियो। बाग बजारको कार्यालयमा हामी जब यो समाचार सुन्यौँ, हामी स्तब्ध भयौँ। तुरन्तै त्यहाँबाट हामी गयौँ, स्पटमा गयौँ। जीवराज आश्रितको त्यही जीपमा लास रहेको कुरा हामीले देख्यौँ। मदन भण्डारीको लास खोलाले बगाउँदै बगाउँदै कहाँ लग्यो थाहा भइरहेको थिएन। पछि निकै टाढा कुन ठाउँमा हो त्यहाँको लास फेला पर्यो, गाजाघाट। हामी सबै स्तब्ध भयौँ, हामी अत्यन्तै दुखित भयौँ। सिङ्गो हामी मात्रै होइन, सिङ्गो राष्ट्र नै रोयो। सबै मदन भण्डारीलाई माया गर्नेहरू सबै अत्यन्तै स्तब्ध भए, दुखी भए। र एउटा ठुलो होनहार, एउटा प्रतिभाशाली नेता र देशभक्त नेता, एउटा वामपन्थी नेता र लोकतान्त्रिक नेताको यो अचानक भएको देहावसानबाट हामी अत्यन्तै दुखित भयौँ। र दुखित भइसकेपछि हाम्रो पार्टी पङ्क्तिमा पनि एउटा निराशाको प्रचार हुने हो कि भन्ने डर भयो। आउन सकेन र त्यो अझै दुर्घटनाका सन्दर्भमा गम्भीर हामीले खोजी गर्नु आवश्यक छ। दुर्घटनाको अन्तिम साक्ष्य अमर लामालाई बीचमा मारियो। किर्तिपुरमा गइरहेको बेलामा उनलाई गोली हानेर मारियो। त्यो पनि रहस्यमय छ। कुनै पार्टीसँग जोडिएका मान्छेले उनलाई मारे भन्ने कुरा आएको छ। सम्बन्धित पार्टीले पनि के हो, के भएको हो भन्ने बारेमा यो छानबिन गर्ने काममा सहयोग गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले इतिहासको त्यो अत्यन्तै दुःखद घटनालाई हामी कहिल्यै भुल्न सक्दैनौँ। यस्तो प्रतिभाशाली व्यक्ति, हाम्रो पार्टीको नेता, जसको बारेमा भन्ने गरिन्थ्यो कार्ल मार्क्स कहीँ जिउँदो हुनुहुन्छ भने त्यो नेपालमा र त्यो मदन भण्डारी हुनुहुन्छ। पुग्दैन। अब उहाँको योगदानको हामी उच्च मूल्याङ्कन गरौँ।
उहाँले खेल्नुभएको भूमिकाको हामी उच्च मूल्याङ्कन गरौँ र उहाँबाट सिक्नुपर्ने कुराहरू सिकौँ। आन्दोलनलाई अघि बढाएर लिएर जाने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, अघि बढाएर लिएर जिम्मेवारी हाम्रो काँधमा छ भनेर सिङ्गो पार्टी पङ्क्तिमा नयाँ आशा जगायौँ, नयाँ आशा जगायौँ, नयाँ विश्वास सृष्टि गऱ्यौँ। फलस्वरूप मदन भण्डारी र जीवराज आश्रितले पार्टी निर्माणमा खेल्नु भएको भूमिकालाई समेत अघि बढाउँदै यो पार्टीलाई नयाँ उचाइमा पनि पुर्यायो। विश्वमा निर्वाचनको माध्यमबाट कम्युनिस्ट पार्टीले केन्द्रीय सरकार बनाएको उदाहरण बिरलै पाइन्छ। धेरैलाई विश्वास थिएन चुनावबाट पनि बहुमत ल्याउन सकिन्छ र सरकार बनाउन सकिन्छ अनि सरकार बनाएर पनि लोकप्रिय काम गर्न सकिन्छ, जनताको मन र विश्वास जित्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिएको थिएन। त्यो हाम्रै पार्टीले त्यो बेलामा त्यो उदाहरण प्रस्तुत गरेर देखायो। यसप्रति हामीलाई गौरव बोध छ र त्यसै अभियानका अभियन्ता हामीहरू, मदन भण्डारीका उत्तराधिकारी हामीले अब यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ। मदन भण्डारीले त्यो बेलामा कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं खालका चुनौतीहरूको उल्लेख गर्नुभयो र भन्नुभयो कि अहिले कम्युनिस्ट पार्टीमाथि लादिरहेका आरोपहरू, कम्युनिस्ट पार्टीको भविष्यमाथि उठाइएका प्रश्नहरू र कम्युनिस्ट पार्टीलाई लोकप्रिय हुन नदिने खालका अनेकौं किसिमका सोचहरू, कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने अनेक प्रयत्नहरूलाई विफल पार्नुपर्छ र कम्युनिस्ट पार्टीलाई सबैभन्दा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्नुपर्छ। कम्युनिस्ट पार्टी लोकतान्त्रिक शक्ति हो, लोकतान्त्रिक आन्दोलनको अगुवा शक्ति हो र यसले लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दछ। यसलाई अधिनायकवादी शक्ति भनेर कसैले पनि आरोप लगाउँछन् भने त्यो झुट्ठा आरोप मात्रै हो। यो आन्दोलनको लोकप्रियतालाई अघि बढाउने काममा, जनताको विश्वासलाई अघि बढाउने काममा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसैका लागि उहाँले जनताको बहुदलीय जनवादको विचार विश्वको तत्कालीन जटिलताको बीचमा अगाडि सार्नुभयो। त्यसको सान्दर्भिकता समाप्त भएको छैन। कार्यक्रमिक रूपमा हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। हिजो जनवादी क्रान्तिको चरणमा थियौँ भने अहिले हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ। र त्यो विचारको कतिपय पक्षहरूको अझै पनि सान्दर्भिकता छ भन्ने कुरालाई हामीले बुझ्नु सक्यौँ भने मात्रै त्यो मदन भण्डारीप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ। मदन भण्डारीप्रति हामी सच्चा सम्मान व्यक्त गरेको ठहरिन्छ। आजको यो दिनमा मदन भण्डारी र जीवराज आश्रित जस्ता योद्धाहरू नेपाली आमाले जन्माइन्, ती दुईटै योद्धाहरूप्रति हामीले सम्मान व्यक्त गर्नुपर्दछ। उहाँले छाडेर जानुभएको अभिभारालाई पुरा गर्ने जिम्मेवारी बोधका साथ अगाडि बढ्नु पर्दछ र त्यसको निम्ति अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं खालका चुनौतीहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्। ती सबैका विरुद्धमा त्यसबाट हामी आफै बचेर, जोगिएर, नयाँ उदाहरण प्रस्तुत गरेर हामीले जनतामा नयाँ विश्वास र युवा पङ्क्तिमा नयाँ विश्वास जगाउन सक्नुपर्दछ। त्यो अभिभारा हाम्रो काँधमा आएको छ। यो अभिभारालाई पुरा गर्नको लागि लागि पऱ्यौँ भन्ने आह्वान समेत गर्दै म उहाँहरूप्रति फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। लाल।